गुड मर्निङ, नमस्ते अनि शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। हिजो मर्निङको भ्लग चाहिँ आइसकेको है, जस्ट आइसकेको रे गर्दैछु है। यतातिर भने अलि हावा चलेको छैन, गर्मी गर्मी हो कि जस्तो भएको छ होइन। सो तर त्यस्तो गर्मी चाहिँ छैन, हावा चाहिँ चलेको छैन सदा जस्तो। प्लस म पनि लेट भएँ आज होइन, म लेट भएँ। म अस्ति बिहिबार बेलुका राम्रोसँग सुतेको थिएन, हिजो चाहिँ मोबाइल पनि चार्ज नलाई निदाएछु कि। सो गाना सुन्दै थिएँ, गाना कति बेला बन्द भयो अर्को फोनमा। अनि म चाहिँ यो फोनमा चाहिँ सिरियल के हेर्दै थिएँ, भुसुक्कै निदाएछु भने कि। अन्त अहिले पनि मेरो फोनमा चाहिँ चार्ज छैन, तर अब मैले भने भिडियो बनाउनु पर्ने हुन्छ। सो त्यो भएर चाहिँ म चाहिँ आएँ। अनि प्लस मेरो चाहिँ आज व्रत छ होइन, त्यही भएको हुनाले गरेर चाहिँ मैले पिपलमा पानी छ अनि एकछिनको आमामामा चराहरू बाबा के हुँदैछ, लडाइँ परेको हेरौँ, सौता सौताको लडाइँ परे जस्तै भइरह। अनि त्यही भएर चाहिँ के अरे पिपलमा पानी चढाउनु पर्ने हुन्छ। अनि त्यो भएर एकछिन भिडियो पनि बन्छ होइन, पिपलमा पानी पनि चढाइन्छ, भिडियो पनि बन्छ भनेर हिँडेँ। तर म आज कस्तो निन्द्रा, आनन्द निन्द्रा पुगेको जस्तो महसुस भइरह। तर सपना चाहिँ फेरि रातभरि देख्ने हो कि के भएको गाइज, सपना नदेखे पनि हुन्थ्यो होला नि त, रातभरि सपना। आमामा अहिले बिउजिने बेला पनि सपनै देखेर बिउजेको, बुझ्नु भएन। सपना चाहिँ के हो, विपना एक्लै भयो भने सपनामा चाहिँ बेसरी मान्छे नै हुन्छ, साथी नै हुन्छ क्या मेरो, बुझ्नु भएन। रिस उठ्ने, बुझ्नुभयो कि बुझ्नु भएन साथी? त स्टप पो भइसकेछ है बाबा। म त के गर्ने हो, यो फोन देखेर पनि अचम्म उदेक लागेर आउँछ। कुखुराले त कट्याक कट्याक गर्दाखेरि अनि उदेक लाग्छ उदेक लाग्छ भन्छ अरे भन्नुहुन्थ्यो, त्यस्तै मलाई मेरो फोन देखेर पनि उदेक लाग्छ कि अघि बन्द भइजान्छ, अघि बन्द भइजान्छ। What is this, के पुगेन तिमीलाई भनिदेऊ त, हँ? राम वचन तोडी कसम नि तोड्यो, तिमी बिना बाँच्दिन भन्नेले, अन्तै माया साटेर गयो, तिमी बिना बाँच्दिन भन्नेले। गाँदैन म त दिदी पो हुँ कि। यहाँनिर पनि जहिले मैले सम्झिने गरेको छु मेरो साथीलाई। अनि अब आजको भिडियो चाहिँ कति मिनटको भयो मलाई थाहा भएन, यो बिचमा पनि ट्याट्ट बन्द भइदियो। अनि उता पर कुखुराको भालेहरू देखाएर गुड मर्निङ गरेको त्यो पनि बन्द भयो। म त क्या रुँ जिन्दगीमा, यो मोबिलले पनि साथ नदिँदाखेरि त कम्ता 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 रिस उठ्छ र मलाई होइन। मलाई हेर्नुहोस् त गाइज, छुच्चा यो कस्तो राम्रो छ है, यो कलर हेर्नुहोस् त, तपाईँलाई मन पर्यो यो? कस्तो मलाई कस्तो राम्रो लाग्यो है, कस्तो राम्रो छ है यो, वाउ टाइपको क्या, अलग किसिमको। हेर्नु त यो बोडी कस्तो राम्रो फुलेको, मलाई कस्तो राम्रो लागेको थियो यो कलर। यो सिमाली हेर्नु कस्तो राम्रो छ नि। दिदी चाहिँ उता मन्दिरतिर जानुभएको रहेछ, आउँदै हुनुहुन्छ।
मन्दिरतिर जा, ए मन्दिर त्यो उमा के मन्दिर रे, मन्दिर त मन्दिरै भनौँ न, हामी मन्दिर भन्छौँ भने उनीहरूले ऊ भन्छन् नि त, के रे अब के मुस्लिमको उ त्यो गर्ने ठाउँ। अच्छा ल्या भन्नु पनि आउँदैन त हौ भन्ने बेलामा त्यही के कस्तो कहिले कसो यसो भन्छु भन्दाखेरि नै मस्जिद भन्नु खोजेको नआएर हेर्नुहोस् के भन्नु र म खै के भन्नु र मेरो हजुर दो बाटोमा छोडेपछि भन्ने जस्तै। मेरो नाक कस्तो खिराइरह। आमे आमे आमे। अब मलाई उहाँहरूलाई छैन, तर पनि सो म त्यही बाटो हुँदै जानुपर्ने हुन्छ कि। Thank you, मैले खेदाको होइन हजुरहरूलाई। आँखैमा सपना छ मुटुभरि चाहना। अब चाहिँ भने मैले एक राउन्ड लाएँ भने चाहिँ अब मैले यहाँ पिपलमा पानी चढाउनु हुनुपर्ने हुन्छ सट्ट। अन्त मान्छेहरूले पनि यसो बाटोबाट हेर्छ कि यो केटीले चाहिँ के गर्छ भनेर होला कि। अन्त लुकी लुकी नहेर झ्यालबाट भन्ने जस्तै। म एकचोटि यो खेल्छु है गाइज, यो अलिकति चिप्लिने खेलेर अन्त जानु पर्ला कि उता पर है। यो एकचोटि खेलिदिउँ न, यति एकचोटि त्यो उपद्रो नगरी त मलाई कहाँ हुन्छ र, हुन्छ त हुँदैन नि त, बुझ्नु भएन। अब म आएँ है साथीहरू, अब भयो त, अब म चल्दिनँ। म चाहिँ एक राउन्ड लाएर पनि आइसकेँ होइन। यसरी कहिले कासो खेल्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ होइन। अलि कति बज्यो समय पनि हेर्नुपर्ने हुन्छ। ए 6 बजेर 19 मिनट गएछ, परसम्म गएर अनि फर्किनु पर्यो। जैनम जैनम जुलासँगै भाकेर बर पिपलु है। साँच्ची छ है पिपलु र बर भनेको थाहा छ कि छैन? गानाहरू राम्रो राम्रो छ त, मलाई चाहिँ आउँदैन गाउनलाई। सो अनि आज चाहिँ भने हिजो पनि टिकटकमा लाइभ बसिनँ, आज चाहिँ टिकटकमा पनि लाइभ बस्नुपर्ने हुन्छ। अस्तिको दिन हाम्रो प्रेम कुमारी थापा बहिनीलाई सहयोग गर्नुहुने दाइ भाइहरू पनि आउनु भएको थियो होला सायद हिजो है। सो अनि म अब कन्टिन्यू खोल्ने गर्थेँ, म हिजो गइनँ, आज चाहिँ टिकटकमा लाइभ बस्नुपर्ने हुन्छ। अनि उहाँको घरमा पनि वाइफाई राख्नुभयो होला कि छैन होला, त्यो पनि सोध्नुपर्ने हुन्छ। अनि अस्तिको दिन सरी, हाँच्छु आएर है। अस्तिको दिन सहयोग गरिदिनु हुने हाम्रो आदरणीय मेरो प्यारो प्यारो भाइहरू, अन्त मेरो एकजना चाहिँ दादा हुनुहुन्थ्यो राई जेठा, उहाँको नाम चाहिँ सुजन समथिङ के थियो टिकटकमा चाहिँ राई जेठा होइन, पाँच थरबाट हुनुहुन्छ। उहाँले रु 1000 रुपियाँ तत्काल गरिदिनु भएको छ भने सेलरी आएर फेरि गरिदिन्छु बहिनी भन्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मेरो प्यारो भाइ तुफान राई भाइले पनि 500 रुपियाँ गरिदिन्छु दिदी भन्ने त्यति बेला गरिदियो अरे, बिचरा भर्खरै विदेश गएको रहेछ कि। सो यत्तिको मन हुनु भनेको नै ठुलो कुरा, पैसा आफ्नो ठाउँमा छैन, जति सक्यो आफूले गर्नु भनेको त्यो नै ठुलो कुरा हो। यो हो मानवता, यसलाई भन्छ मानवता होइन। अनि अर्को भाइ हुनुहुँदो रहेछ, सिन्धुपाल्चोक घर चाहिँ, अनि हाल चाहिँ भाइ चाहिँ साउदी अरबमा हुनुहुँदो रहेछ। भाइले रु 2000 गरिदिनु भएको छ, अनि भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि त्यस पछाडिबाट चाहिँ अनि एकजनाको चाहिँ नामै थाहा छैन, उहाँले पनि 500 रुपियाँ गरिदिनु भएको छ त्यही दिन बिहानमा, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्लस अनि वाइफाईको लागि चाहिँ मेरो प्यारो आदरणीय दाइ हुनुहुन्छ होइन, उहाँको घर चाहिँ धरान हो भने हालको उहाँको बसाइ भनेको चाहिँ युकेमा हो। अनि दादाले 5000 रुपियाँ पठाइदिनु भएको थियो। ललित राई दादा, दादालाई मुरी मुरी धन्यवाद। अनि फेरि अर्को मेरो प्यारो दादा हुनुहुन्छ है, उहाँको घर चाहिँ भोजपुर हो, हालको बसाइ भनेको चाहिँ कोरियाको हो। अनि अहिलेको उहाँको बसाइ भनेको चाहिँ मोरङ के भन्दो रहेछ, खोर्सानी टार के है, टार त होइन होला हौ, त्यहाँबाट हुनुहुन्छ। दादाले रु 3000 वाइफाईको लागि 8000 रुपियाँ चाहिँ उहाँहरू दादा दुईजनाबाट प्राप्त भएको। धेरै धन्यवाद। हजुरहरूको जीवन पनि यसरी नै फुल जसरी नै फुलिरहोस् है मेरो दादाहरूलाई। बिहान बिहान आज चाहिँ बहिनीको फास्टिङ पनि छ, अनि आज चाहिँ बिहान बिहान बहिनीको हजुरहरूलाई के भन्छ हौ, के भन्छ अरे, मेरो आशीर्वाद छ होइन, मेरा दुआ है आप लोग का। फेरि हिन्दी बोल्दा मार्छ होला हौ। मेरो आशीर्वाद छ दादाहरूलाई अन्त भाइहरूलाई होइन, सबैजनाले यसरी नै दिनदुखी असहायहरूलाई माया गरिदिनु होला। म टिकटक र युट्युबमा माग्नु बसिरहेको छु, तपाईँहरूले सहयोग गरिदिइराख्नु होला भन्न चाहन्छु है। साँच्ची भनेको नि, मजाक गरे होइन नि, म मागिरहेको छु, हजुरहरूले दिइराख्नुहोस् है। सधैँभरि हामी यसरी नै चल्नुपर्छ। मागेर पाउने भए म भनेर चाहिँ गीत गाइदिनु होला। कस्तो यो त कस्तो मिठो बास्ना पो आउँछ त छुच्चा, कस्तो मिठो बास्ना आउँछ। म चाहिँ फुलबारीभित्रबाट हिँड्दैछु। सो मान्छेले देख्यो भने चाहिँ गाली गर्छ कि गर्दैन होला, गाली गर्छ कि गर्दैन होला मलाई थाहा छैन, तर पनि I hope मलाई लाग्छ गर्नु नगर्नुपर्ने हो। सो म यहाँबाट चाहिँ निक्लिहाल्छु कि। अनि उहाँ राम्रोसँग फुल्नु भएको छ नि, वा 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 टाइपको होइन। ल अब चाहिँ म एक राउन्ड त्यहाँबाट हालेर चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने लेट हुन्छ। अन्त मैले एउटा टिकटक पनि बनाउनु पर्ने हुन्छ। लोकेन ए मैले त्यो भाइको नाम चाहिँ के पो थियो भन्दै सम्झिँदा झन्डै लोकेन्द्रै भन्छु, लोकेन्द्र पौडेल थियो होला कि त्यो भाइको नाम चाहिँ, साउदीमा भएको भाइ चाहिँ। अन्त उहाँहरू फर्स्ट टाइम जोडिनु भएको मेरो टिकटकमा, तिनैजना फर्स्ट टाइम जोडिनु भएको, प्लस अनि सहयोग पनि गरिदिइहाल्नु भएको क्या। अनि त्यही भएर हिजो उपासनाले चाहिँ न अस्ति हिजो लाइफमा, अनि हिजो त अस्तिको दिनलाई त हिजो भयो नि त, हिजो त तपाईँको मुहारमा कति खुसी थियो त भन्दै थियो। अनि सो त्यो भएर पैसा आएपछि, पैसा भएपछि म खुसी हुँदिनँ त। पैसा मतलब कुनै पनि बिरामीहरूले मेरो बोर्डबाट सहयोग पाउनु बित्तिकै म खुसीले झुमिहाल्छु। बिस्तारै छोड्छु झर्न झर्न है। मलाई जुन मन पर्छ मलाई घाम मन पर्छ नछोएरै खुसी मिल्ने त्यो मुस्कान मन पर्छ होइन। यो गाना त कस्तो राम्रो छ कि, तर मलाई न लय आउँछ न के आउँछ, मार्छ नि होला हौ। तर मैले मेरो मायाको लागि गाएको हो नि त, मैले मिलाउनै पर्छ। मैले जसरी गाएको छ गायिकाले त्यसरी गाउनुपर्छ भन्ने त छैन नि त, हो कि होइन? मलाई जस्तो आउँछ म त्यस्तै गाउँछु। एनी प्रब्लम भनेर भन्नु चाहिँ कसलाई हो फेरि? मौरीहरू आज हुनुहुन्छ कि हुनुहुन्न मौरीहरू? आज त मौरीको छुट्टी रहेछ के हो गाइज? सदा त मौरी यति धेरै हुन्थ्यो होइन, आज त मौरीहरूको छुट्टी रहेछ। देख्दिनँ, एकजनालाई पनि देखेको छैन क्या, मौरी छैन। आज मौरीको छुट्टी रहेछ, मौरीले रस नलिने दिन रहेछ के अरे आज। अब चाहिँ म भने यहीँबाट राउन्ड मार्नुपर्ने हुन्छ, म घरतर्फ फर्किनु पर्ने हुन्छ, किनभने आज म लेट उठेको, 6 बज्नु 10। ए कहाँ छुट्टी हुनु र, यहाँ त एकजना त घुम्दै हुनुहुँदो रहेछ एक उहाँ त। तर सदा जस्तै भन न चाहिँ मौरी छैनन् हौ, पराई एकजना घुम्दै हुनुहुन्छ। मलाई फुल मन पर्छ नछोएरै फुलिदिने फुल मन पर्छ है। जस्तो यो चाहिँ मेरो गाना। उहाँहरू अब हेर्नुहोस् त, कोही कोही जवानी हुनुहुन्छ, कोही कोही बुढेसकाल लागिसक्यो भनेपछि हाम्रो जिन्दगी पनि यस्तै हो। पहिला त्यही कोपिला हुन्छ, यहाँनिर कोपिला देख्नुहुँदैछ, यो कोपिला अहिलेको बच्चाहरू भनेको चाहिँ यो कोपिला हो, त्यहाँदेखि अलिक यत्रो फक्राउनु लागेको। अनि हामीहरूको जिन्दगी भनेको चाहिँ अहिले चाहिँ यस्तो हो क्या, फुलिराखेको क्या, हामी बुढो पनि भएको छैनौँ, ऊ पनि भएको छैन। अनि यो भनेको चाहिँ यतिको भएको चाहिँ हाम्रो आमाहरू बाबाहरू हुन्छ नि त, अलिक त्यो भएको। अनि लास्टमा चाहिँ अनि खङ्ग्राङ्गै भएर सुकेर झरिन्छ, त्यो चाहिँ झरिसकेपछि चाहिँ जिन्दगी सकिएको त्यो हो कि। अनि त्यसैले हामीले चाहिँ हाम्रो के भन्नु खोजेको मैले भने, अब हाम्रो सबैको जिन्दगी भनेको सुरुमा कोपिला हुन्छ, त्यसबाट फक्राइन्छ, अनि फुलिन्छ होइन, त्यस पछाडि बिस्तारै हामी ओइलिन्छौँ, अनि ओइलिएर झर्छ भने जस्तै हाम्रो जिन्दगी पनि हाम्रो त्यस्तै हो। जिन्दगीलाई अहिले भनेको चाहिँ हामीले केही गर्ने बेला हो क्या, बुझ्नु भएन? मतलब हामीले अब सबैलाई माया गरौँ होइन। यो उमेर भनेको चाहिँ हामीले आफ्नो परिवार प्लस हामीले चाहिँ यसो दिनदुखीहरूलाई चाहिँ सेवा गर्न सकिन्छ, बुझ्नु भएन? सबैलाई माया गर्न सकिन्छ। सो सकिन्छ गरौँ, नसक्नेले नगरौँ, सक्नेले गरौँ। अनि त्यही भएर म सबैलाई गर्नै पर्छ भन्दिनँ, तर एटलिस्ट तपाईँहरूले सकेको चाहिँ गर्नुहोस् कि, दुई पैसा होइन, यसो सक्नुहुन्छ भने गर्नुहोस्। त्यो कुकुरले मलाई चिने अनि हेरेको हेरेको गर्छ क्या। आज त उसकै सदा त उसको त्यो के अरे काम गर्नेले ल्याउँथे त्यो दिदीले, फिलिपिनी दिदीले, आज त उसकै मालिकनीले लिएर आएको रहेछ कि। तर त्यो कुकुरलाई बिचरा क्यान्सर भएको छ अरे क्या, बुझ्नु भएन, क्यान्सर भएको छ अरे। सबैजनाले चाहिँ अहिले हामी टोटलै नेपाली कम्ता छौँ विदेशमा, अनि विदेशमा हुने मान्छेहरूले चाहिँ हामीहरूले चाहिँ एटलिस्ट कस्तो हुन्छ भने सकेको सबैले थोरै थोरै सहयोग गरौँ न, एकजनाले धेरै गर्नुपर्छ भन्ने छैन होइन, तर मानवता चाहिँ छ है भन्ने चाहिँ हुनु पऱ्यो। अनि आफूलाई पऱ्यो भने चाहिँ ए लौ नै आकाशै झरे आकाशै झरे जत्तिकै धरती नै भासे जत्तिकै लाग्छ हो क्या। अनि फलाना र ढिस्काना जब अरूलाई दुःख पर्छ न वास्तै हुँदैन हो, त्यसलाई चाहिँ भन्छ स्वार्थी हो। त्यस्तो भएपछि चाहिँ तपाईँको खासै कोही पनि हुँदैन, बुझ्नु भएन? तपाईँले एउटा मानवता बनाइराख्नुहोस्। अनि जसको कोही हुँदैन उसको भगवान् हुन्छ भनेर यति कुरा विश्वास पनि गर्नुहोस् है। कोही नहुनेको भगवान् हुन्छ, कोही नहुनेलाई कसैले नहेरे उपरवालाले हेर्छ। सो एउटा न एउटा बाटो चाहिँ खुल्ला हुन्छ है, नआत्तिनु। दुःख पाए भनेर नआत्तिनु, सुख पाए भनेर नमात्तिनु। सधैँभरि तपाईँ आफूले गर्ने कार्य गर्नुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्।
भगवान्प्रति आस्था भन्नाले दिनरात भगवान्को पूजा गरेर गर्नुपर्छ म भन्दिनँ। मनमा भगवान्लाई मनमा सजाएर राख्नुहोस्। भगवान् भनेको मन, तपाईँ हाम्रो मनमा बस्नुभएको हुन्छ। मन्दिरमा गएर हामीले कुनै दिन भगवान् देखेको छ? छैन नि त। सिर्फ उहाँको मूर्ति बनाइएको हुन्छ, फोटो हुन्छ, त्यही त हो नि, होइन? यसो समय मिलेको बेला गएर यसो होइन बत्ती बालेर फुल चढाउँदा त यसो हुन्छ। मन्दिर गएर यति यति पैसा होइन दान गरेर भगवान् खुसी हुने भन्ने होइन। भगवान् त त्यहाँ खुसी हुनुहुन्छ जहाँ खुसी दुःख पाएको छ त्यहाँनिर दुःखमा चाहिँ यसो पानी प्यास लागेर मान्छेलाई चाहिँ मर्न लागेको छ भने भगवान्लाई त्यहाँ गएर भगवान्लाई 1 लाख रुपियाँ पैसा चढाउँदाखेरि खुसी हुनुहुन्न होला पक्कै पनि। तर तपाईँले त्यहाँ 20 रुपियाँको पानी खान नपाएको मान्छेलाई खुवाइदिनुहोस् त, त्यसैमा भगवान् चाहिँ प्रसन्न हुन्छ। भन्नाले तपाईँको मन कति खुसी हुन्छ। अनि भगवान् कहाँ बस्नुहुन्छ? मन्दिरमा बस्नुहुन्छ कि तपाईँको मनमा बस्नुहुन्छ? त्यो कुरा चाहिँ तपाईँले डिसाइड गर्नुहोस् है। आफू खुसी हुनु पर्यो। सो मनको मन्दिरमा हुनुहुन्छ भगवान् चाहिँ। हामीले भगवान् भनेर मन्दिर बनाएको पनि पछि मान्छेले नै बनाएको हो, होइन? सबै कुरा पहिलो कुरा त हामी मान्छे नै भगवान् हो। हाम्रो मान्छेको मनभित्र नै हुन्छन् भगवान् भनेको। कसैको मनमा राक्षस हुन्छ भन्दैन हो, त्यो राक्षस भएको भनेको चाहिँ पाप गर्ने, मान्छेलाई दुःख दिने, मान्छेले मान्छेलाई मार्ने, दुःख दिने हो, त्यो चाहिँ राक्षस बसेको भन्छ भने यसरी मान्छेले एकअर्काको दुःखलाई देख्नु नसक्ने, सबैको यसो आफूले खाइ नखाइ सहयोग गर्ने मान्छेहरूको मनभित्र चाहिँ के हुन्छ भन्दाखेरि भगवान्को बास हुन्छ। त्यसैले त उहाँहरूले यस्तो दिन दुखीहरूलाई सेवा गर्नुहुन्छ, हो कि होइन? म भन्नु त मलाई चाहिँ त्यस्तो लाग्छ है। जसले दिन दुखी असहाय अपाङ्गहरूलाई माया गर्छ उहाँहरूको मनभित्र चाहिँ साक्षात् भगवान्को बास हुन्छ, बुझ्नु भएन? अनि सहयोगै नगर्ने मान्छेहरूको मनभित्र चाहिँ के हुन्छ? उहाँहरूको मनभित्र चाहिँ त्यो भगवान् पनि हुँदैन होला, राक्षस पनि हुँदैन होला, उहाँहरू चाहिँ के हो, केही पनि हुँदैन। मतलब उहाँहरू आफ्नो सुरमा चल्ने मान्छे। त्यस्तो भन्दै गर्दाखेरि मलाई गाली चाहिँ नगर्नु नि, फेरि मन नभएको होला, हो कि होइन? मनले गर्ने हो नि माया, धनमा कहाँ बेच्छ र माया, त्यस्तो होला भन्छु। I hope मलाई त्यस्तो लाग्छ होइन। कतिलाई चाहिँ यस्तो पनि हुन्छ, अब त्यो उनै हुँदैन नि त गर्नु। यसो माया त कसलाई पो हुँदैन र, माया सबैको मनमा हुन्छ कि भन्नु खोजेको त्यो हो। माया त सबैलाई लाग्छ, सबै मान्छेमा त्यो रिस हुन्छ भनेपछि माया पनि हुन्छ, बुझ्नु भएन? घृणा हुन्छ भने त्यो हरेक कुरा हुन्छ नि त, सबै कुरा हुन्छ कि, बुझ्नु भएन? त्यही हो, त्यही सबै कुरा हुन्छ। तर हामीले रिस घृणालाई भन्दा पनि मायाले जित्नुपर्छ है। हरेक कुरा मायाले जितेको नै राम्रो हुन्छ है। आज पनि मैले होइन अब यस्तो मनबाट मागेको छु भगवान्सँग, ए भगवान् आज पनि म पनि कम्ती स्वार्थी छु र, स्वार्थी भन्नुहुन्छ कि के भन्नुहुन्छ, मलाई हिजो कसले मेरो गाउँलेले भन्नुभएको थियो र मेरो गाउँले पनि निकै स्वार्थी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरामा कुरा उहाँको र मेरो कुराले होइन। स्वार्थी चाहिँ म कस्तो हुन्छ भने स्वार्थी चाहिँ स्वार्थी स्वार्थी नै छु, तर त्यस्तो स्वार्थी चाहिँ होइन है। म आशा राख्छु अब यसरी लाइभहरू खोल्छु अनि म यसो बिरामीहरूलाई अलिअलि सहयोग आउँछ कि भनेर आशा गरेर लाइभ खोलेको हुन्छ। अनि कस्तो खुसी लाग्छ सहयोग आयो भने त राम राम राम, मलाई त भातै नखा भने पनि नखाएर बस्नु सक्छु होला कि, त्यस्तो खुसी मिल्छ। खुसी हुनु भनेको नि सबै कुराबाट ऊ हुनु भनेर जस्तै हुँदछ कि। अब तपाईँलाई खुसीले संसार जित्छ हो कि होइन ल भन्नु त? तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ खुसी, मन खुसी भयो भने सारा दुनियाँ छ कि, मन दुखी भयो भने जति नै धन पैसा जे ल्याएर थुपार्दै पनि त्यो मनै खुसी छैन भने के हुन्छ? सबैभन्दा ठुलो कुरा मन खुसी हुनु पर्यो क्या। अनि सो तपाईँहरूले पनि आफ्नो मनलाई, मान्छेले भन्छ ए कहिले खुसी हुन सकिनँ, मेरो जिन्दगी यस्तो र उस्तो भन्नु, ओहो जिन्दगी जस्तो छ त्यसलाई चाहिँ एकदमै मेरो जिन्दगी सब ब्युटिफुल छ भन्ने हो होइन। खुसी साथ आफ्नो जिन्दगी जस्तो छ त्यसलाई चाहिँ सधैँभरि चाहिँ भगवान्लाई thank you भगवान् भन्ने हो, किनभने हाम्रो जिन्दगी यस्तो राम्रो छ र पो हामीले संसार देखेका छौँ होइन, सारा संसार कस्तो छ भनेर निहाल्न सकेको छौँ। अनि यो संसारमा हामी कस्ता कस्ता मानिसहरू छौँ होइन, मानिस अनि यहाँ हावा वातावरण हरेक चिज देख्न पाइएको छ होइन। सो त्यो भएर चाहिँ आफूले पाएको जिन्दगीलाई चाहिँ एकदमै राम्रो मान्नुपर्ने छ है। मेरो जिन्दगी दुःख भयो यो भयो भन्नु चाहिँ हुँदैन। जिन्दगी दुःख र सुखको त यो चौतारी हो। जिन्दगी सुखै सुख भयो भने त्यो जिन्दगी के जिन्दगी, मजा आउँदैन नि। दुःख र सुख मिसिएको हुनुपऱ्यो जिन्दगीमा। अब मैले पनि कति के के भोग्नुपर्ने छ भोलिको दिन मलाई थाहा छैन। सो जस्तो आए पनि खुसी आए, सुखको जिन्दगी आए पनि म स्वीकार्य छु होइन, दुःखको जीवन आए पनि मलाई स्वीकार्य छ। सो जेसुकै आए पनि म चाहिँ हाँसी हाँसी स्वीकार्छु, किनभने मैले हिजोको दिनमा मैले पनि अलिकति अलिकति बेसी नै सङ्घर्ष गरेको थिएँ। आज पनि म कुन चाहिँ मलाई पनि ऊ छ र, तर पनि आजको दिनमा चाहिँ कस्तो छ भने हिजोको दिनमा अब मसँग थिएन, अरूलाई दिनु सक्दिनँ थिएँ, म आफै अलिकति अप्ठ्यारो, अलिकति अप्ठ्यारो भन्नाले म पनि त्यस्तै तिनै अवस्थामा थिएँ। अलि कसरी के गर्ने, अहिले भरे के खाऊँ अहिले के खाऊँ त्यो टाइपमा थिएँ भने अहिले त एटलिस्ट मैले अरूलाई दिन त सकेको छु। मैले कसैबाट अब नभए मैले कुनै घरमा होइन त्यस्तो पऱ्यो भने ल है मेरो तर्फबाट भनेर एक बोरा चामल त दिनु सक्ने औकात बनाएको छु नि त। सो त्यही भएर समयलाई पर्खिनुपर्छ। हिजो म स्वयंले एक माना चामल हुँदैन थियो घरमा भने चाहिँ अहिले मैले एक बोरा चामल दिनु सक्ने हैसियत बनाएको छु नि त, त्यो नै ठुलो कुरा हो नि त, हो कि होइन ल भन्नु त। हो त्यसरी समय सँगसँगै अलि अलि अलिअलि गर्दै जान्नुपर्ने हुन्छ, सबै कुराको समय आउँछ है। त्यो भएर नआत्तिनुहोस्, आत्तिनु पर्दैन। यो फुलहरू भरे घाम लागेपछि यस्तो मजाले फक्राएको हुन्छ। अहिले चाहिँ सुतिराख्नु भएको छ है उहाँहरू चाहिँ। भने मेरो टाइम चाहिँ कति भयो? 6 बजेर 37 मिनट गएछ। सो अब चाहिँ म भने चलिदिनु पर्ने हुन्छ। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी चिरेर दिएको ठाउँ, सैचिर बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। सो भिडियोलाई चाहिँ अब भने त्यहाँ पुगेपछि एन्ड गर्नुपर्ने हुन्छ भने पछाडि मैले चाहिँ हिजोको पनि भिडियो छ, हिजोको भिडियोलाई पनि यसमै प्लस गरेर हाल्नुपर्ने हुन्छ। हिजोको मेरो भिडियो छ 20 मिनटको होइन, त्यो भएर कमसेकम 1 घन्टाको त भइसक्यो होला, 1 घन्टा अहिले 25 मिनटको भएछ। सो अब भने चाहिँ होइन, उफ, म चाहिँ घर पनि अब पुग्ने बेला भयो हुन लाग्यो। अनि भने पछाडि घर पुग्ने पुग्ने बेला भयो। अनि एउटा टिकटक भयो भिडियो बनाउने हो अनि चल्दिने हो। हिजो चाहिँ मैले टिकटक पनि बनाइनँ होला। सो जहाँसम्म हो, म त हिजो त यति बेला बेडमै तन्किरहेको थिएँ, फोन चलाइ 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 बसेको थिएँ। अन्त आज चाहिँ भने टिकटक भिडियो पनि बनाएर अपलोड गर्नुपर्ने हुन्छ। सो अनि अब तपाईँहरू मेरो सम्पूर्ण प्यारो प्यारो मित्रहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया छ, सम्झना छ। भरे लाइभमा भेट्नुपर्छ। Love you, miss you. अनि मेरो प्यारो मित्र, मेरो प्यारी बहिनी, मेरो गाउँले धेरै धेरै माया सम्झना। अनि मेरो एकदमै प्यारो साथी, सहयात्रा समथिङ के भन्छ अरे, हाम्रो जुन काम हामीले गरिरहेको छौँ त्यसमा एकदमै हाम्रो सहयात्री हुनुहुन्छ हाम्रो रन्जितजी। हजुर पनि लाइभमा आउनु छोड्नु भएको छ, किन होला रन्जितजी? प्लिज ब्याक हुनुहोला होइन, लाइभमा आउनुहोला। तपाईँलाई के समस्या छ या के छ हामीलाई पनि सेयर गर्नुहोला एउटा साथी सम्झेर है त रन्जितजी। तपाईँलाई पनि धेरै सम्झेको छौँ, तपाईँ आउनु भएको छैन। सो आउनु होला, तपाईँको ड्युटीले अथवा ड्युटी के छ मर्निङमा छ भन्दै हुनुहुन्थ्यो, सायद मिल्नुपर्ने, I hope म भन्छु मिल्नुपर्ने होला। अनि तपाईँलाई यसो निहालेर हेर्दाखेरि केही समयदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँ दुःखी हुनुहुन्छ। सो दुःखी नहुनुहोस्, जीवन भनेको यस्तै हो। तपाईँ जतिको मान्छेले बुझ्ने मान्छेले त्यस्तो गर्ने चाहिँ होइन है साथी, बुझ्नुभयो नि। Hello, good morning.
मैं ठीक हूँ। अनि हजुर, अब मेरा हर दिन छुट्टी होगा तो पैसा कैसे आएगा? कल छुट्टी था, आज ड्युटी है। हाँ। अयो। अनि चाहिँ भने सो म चाहिँ टिकटकको माथि गएर बनाउनु पऱ्यो, त्यहाँबाट त त्यो मान्छे बसिरहेको छ कि। अनि म चाहिँ यता माथिबाट जानुपर्ने हुन्छ। अनि त्यही हो कुरा है। रञ्जितजी पनि कम ब्याक प्लिज, आउनुहोस् मेरो प्यारो मित्र। यो डाँडा हो। हेलो भैया, गुड मर्निङ। कैसा है? नास्ता किया? ओके। यो चाहिँ डाँडा गाउँको बाटो है। कस्तो राम्रो छ। पहिला यो बनाएको धेरै पनि भएको छैन, पहिला धुलै धुलो माटै माटो थियो। अस्ति नै बनाएको हेर्दा हेर्दा कति छिटो बनाउँछ। आइ माकुरी झन्डै ल कस्तो ठेस लागेको भने मलाई। त्यो पारी डाँडाबाट उता पारी गएको नि हिजो म होइन, त्यो पारीको डाँडा, यो डाँडा चट्ट काटेर उता जानुपर्ने हुन्छ हिजो म बसेको ठाउँ चाहिँ। अनि यो चाहिँ हाम्रो चौतारी हो, हाम्रो दिदी, फिलिपिनी दिदी र मेरो खेल्ने ठाउँ हो यो, पिङ खेल्ने ठाउँ। पिङ चाहिँ म खेल्दिनँ, मलाई यो पिङ खेल्यो भने चक्कर लाग्छ, टाउको दुख्छ कि, नदुखेको टाउको म दुखाउन चाहन्न। सो म चाहिँ अब टिकटक भिडियो बनाउँछु भनेको थिएँ, माहौलै अलि त्यहाँ तल म बस्ने ठाउँमा चाहिँ त्यो मान्छे बसिरहेको छ। अन्त म जानु मन परेन क्या हौ, बनाउनु मन परेन, अलि यताबाट चाहिँ बनाउनु पर्यो। सो मैले चाहिँ भिडियो इन्ड गर्नेवाला थिएँ है, मैले भिडियो इन्ड गर्नेवाला थिएँ। अनि मेरो प्यारी बुनु धेरै धेरै माया अनि सम्झना छ नानाको तर्फबाट। अनि छुच्चा हजुरलाई पनि धेरै धेरै माया सम्झना छ। Miss you, always miss you है, हमेसा हमेसा सम्झना छ हजुरलाई भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु। भरे भेट्नुपर्छ साँझ, चाँडो चाँडो आउनुहोस् है, अहिले नै भन्दैछु, खोल्नु बित्तिकै आउनुहोस् त्यहाँ, फेरि म आँखा च्याती च्याती हेरिराख्नेछु, तपाईँ सबैजना पर्खाइरहनेछ ल। Bye bye. फुलबारीमा आएर बाई बाई गर्नु पऱ्यो। सेतो फुलदेखि मैले स्टार्ट गरेको थिएँ भने उहाँहरूकोमा आएर चाहिँ मैले बाई बाई भन्ने ल। अरूले बाबालाई मन परेन भनेर तिमीले पनि मन नपराएर हुन्छ त? तिम्रो बाउ तिमीले मन पराउने हो नि त, अरूले जे गरे त्यही गर्ने हो र? कसरी?
पहिलेदेखि त मन परेको।
मन पहिलेदेखि मन नपरे। अब जे जे भए पनि बाउ त बाउ हो नि त। भेट्दाखेरि बोलिदिनु पर्छ। बोलायो भने बोल्नु, नत्र आफूले पनि बोलाउँदा चाहिँ हुन्छ भन्छु म चाहिँ। अब तिम्रो विचार हो, अब के भन्ने होइन, तर बोल्नु चाहिँ पर्छ। सुप्रीले के भन्दैछ हौ? बाउसँग बोल है भन्नु क्या यसो भेट भएको बेला। नाना? बाउसँग बोल है भन्नु क्या भेट भएको बेलामा त। अनि कहाँ छ भनेको थाहा छैन नि, ओल्लो घर पल्लो घर थाहा हुँदैन भनेको क्या अचम्म। भिडियो बनाइदिँदैछु, भिडियो। इधर देखो गाइज। के हो, जुम गरेर देखाइदिनु पर्यो लु। और आँखा बडा करके देख लो। आमामामा, मेरो मोबाइल चाहिँ पुरा रबरले बाँधेर राखेको छु। उता चाहिँ उहाँ मेरा म्याडमजी हुनुहुन्छ, महारानी साहिबा। सुप्रीको एउटा भिडियो मैले राखेको थिएँ युट्युबमा, कति पो भ्युज आएको देखिरहेको थिएँ हौ। नाचेको भिडियो त्यो सुम्निमा पारुहाङ के जति अरे, पारुहाङ राजाको मन ठुलो छ कि दिल ठुलो छ भन्ने गानामा फिरिक फिरिक नाचेको राखिदिएको थिएँ त। गाइस, त आजको छुट्टी चाहिँ यस्तै छ। यता हाम्रो ना पऱ्यो खै यता मुवा।
मलाई नदेखा।
भेनालाई के भन्नु छ? यहाँबाट भनिराख्नु।
मिस you भन्नु छ।
Miss you, miss you.
बुढी भएको छुइनँ भन्छ।
यसरी भ्युज आउँछ अरे हो।
खै कसरी भ्युज आउँछ, कति भ्युज आउँछ?
हुन्छ।
मैले देखेको त छैन, अब राम्रोसँग फोटो खिचेर पठाउ न। कति टन्नै आएछ?
खै अर्को।
ए, क्यामेरा ब्याक गऱ्यो भने चाहिँ। हेलो साथीहरू, welcome, नमस्ते। अघि दिउँसो चाहिँ मैले कस्तो राम्रो राम्रो भिडियो बनाएको थिएँ कि, तर भने मेरो भिडियोहरू चाहिँ डिलिट भएछ साथीहरू। सो म एकदमै दुःखी छु। फेरि पनि म भिडियो गर्दैछु। कस्तो राम्रो छ है सिनहरू चाहिँ, वा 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 टाइपको छ। आजको मेरो फुल लुक चाहिँ हेर्नुहोस्। म चाहिँ भने दिउँसो आएको थिएँ, अब चाहिँ रात परिसक्यो, अब चाहिँ रुम जानुपर्ने हुन्छ। मेरो झोलाको खानेकुराहरू भ्याइसक्यो साथीहरू। अब चाहिँ भारी झोला लिएर आएको थिएँ, अब चाहिँ पुरा सिधाएर हल्का बनाएर चाहिँ म रुम जाँदैछु। सो आउँदैछु है, म नेपाल आउँदैछु, बुझ्नु भएन, म नेपाल आउँदैछु। सो नेपालको एयरपोर्टमा भेट्नुपर्छ ल। ए अब म यसो क्यामेरा सेट गर्नु पऱ्यो, भिडियो खिच्दै खिच्दै चलिदिनु पऱ्यो साथीहरू। हेर्नुहोस् त अहिलेको लुक्स चाहिँ क्या दामी छ। मैले अब दिउँसो चाहिँ चस्मा लगाएर आएको थिएँ, अब त अँधेरो भइसक्यो, चस्मा के लाउनु, तर चस्मा नलाउँ। यो बत्ती पनि अहिले त पर छ नि त, बत्तीले हामीलाई यहाँसम्म डिस्टर्ब गर्दैन। सो अहिले चाहिँ भने म रुम जानुपर्ने हुन्छ, 6 बज्न लाग्यो। यो चाहिँ भिडियो म भोलि मात्रै पोस्ट गर्छु होला, किनभने आज चाहिँ मसँग टाइम पनि छैन। So bye bye, I love you, I miss you. भोलि आउँछु, पर्सि निकर्सी आउँछु है त। मेरो यो पानीहरूलाई भनेको रे क्या, माछाहरूलाई सुने कि सुनेन होला, सोच्नुहोस् त, सुने कि सुनेन। म चाहिँ चलिदिएको है साथीहरू, अब चाहिँ रुमतिर जान्छु। तर दुःख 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 लागेको चाहिँ यस्तो राम्रो राम्रो भिडियो बनाएको थिएँ, खाएको भिडियोहरू पनि थियो, डिलिट भएछ। अनि ऊ के त्यो ग्यालरी फुल समथिङ के भनिरहेको थियो, अनि मैले अरू अरू भिडियो पुरानो भिडियोहरू फाल्छु भनेको त आजै खिचेको भिडियो चाहिँ पो फालेछु, अन्त भएन त बर्बाद। तर म आफू हुँदा हुँदै किन त त्यस्तै क्वालिटी नहोला, भए त्योभन्दा राम्रो पो बनाउँछु कि भनेर फेरि सुरु गरिदिइहालेको, बुझ्नु भएन। सो म चाहिँ अब रुमतिर जाँदैछु, अँधेरो अँधेरो हुन्छ। हेर्नुहोस् यो चाहिँ साँझ 6 बज्नुलाई अब 10-15 मिनट बाँकी होला। सो छोडेर नजाऊ परदेश मलाई, दुई दिन माया लाएर बिर्सिन कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ चरी उड्यो आकाशमा सन्देश मायाको बोकेर। त्यो मान्छे आउँदैछ, म चाहिँ अर्कै बाटो जानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँनिर त्यस्तो पार्कहरू चाहिँ कति धेरै बनाएको हुन्छ, जताततै कस्तो राम्रो छ कि यहाँनिर हेर्नुहोस् ल, कस्तो राम्रो बनाएको हुन्छ कि। हाम्रो नेपालमा पनि यस्तै बनाउनु पर्यो नि त, यहाँ त पानी लाएको लाई गर्नुपर्छ, यस्तो हुन्छ। देख्नुभयो, मलाई चाहिँ यो जुत्ताले छ, जुत्ताले पनि भएको छ साथीहरू। भनेपछि चाहिँ मेरो यत्तिकै म पुग्छु होला रुममा भन्ने हामीलाई लागिरहेछ। भएन भने अलिक परतिर गएर चाहिँ यसो बनाउनु पर्ने हुन्छ, अवस्था गम्भीर भयो भने। सधैँ चाहिँ परबाटै जानु मिल्थ्यो, अहिले चाहिँ त्यो बाटो बन्द गरेको भएर चाहिँ यता परबाट घुम्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पानी लिक भएछ, यहाँनिर हिलो भइरहेछ, देख्नुभयो। टिकटक बनायो दुई तिनवटा, आजको काम। युट्युब भिडियो खिचेको डिलिट भयो, फेरि अब रुम जाँदै जाँदै चाहिँ बनाउनु पर्छ भनेर हामी बनाइहाल्छु के। मन किन मान्दैन खै नसम्झेरै बस्छु भने, तर चाबी बन्द गर्यो दिलभित्र पसु भने पसु भने। जिन्दगी कम्ती रमाइलो छ त साथीहरू। जिन्दगी घाम सम्झे घामै हो, कुनै के फुल सम्झे फुलै हो भने जस्तो हो कि। जिन्दगी आफूले जसरी चलाउनु चाहे त्यसरी नै चल्छ है, हो कि होइन? म दुःखी भए पनि त्यो दुःखी नै भइराख्ने। म दुःख भने त कास मान्छेलाई भइहाल्छ नि, तर त्यो दुःखी जीवनलाई पनि खुसी भएर जिउनु जान्नु पऱ्यो के, सक्नु भएन? औ झोला कता तानेको हौ? मलाई चाहिँ त्यस्तो लाग्छ गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? अनि आजको मेरो छुट्टी पनि सक्यो यतिकैमा चाहिँ। बिहान उठेँ अनि मेरो प्यारी प्यारी बहिनीसँग 2 घन्टा 2.5 घन्टा गफ लाएँ होइन। त्यस पछाडि मार्केट गएँ, त्यस पछाडि च्वाचेको मासु ल्याएँ, पर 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 भुटेर हल्का ग्रेभी बनाएर दिदी बहिनीले टन्न मक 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 बास्ना आउने चामलको भातसँग खाइयो, बासमती। यत्रो नै कुकुर रहेछ क्या, कम्ता डराएको होइन, पिल्ली पिल्ली गर्छ। बाबा बाबा रे बाबा। यो चाहिँ भिडियो एकछिन स्टप गर्नुपर्ने हुन्छ, किनभने यहाँ मान्छेहरू छ, मस्जिद मन्दिर मुस्लिमको ऊ छ नि त। सो साथीहरू, म चाहिँ अहिले चाहिँ यता ओर आइसकेँ। त्यहाँनिर चाहिँ अहिले अब त्यो ऊ पढ्ने बेला भयो नि त, अनि त्यही भएर मान्छेहरू रहेछ क्या। अनि अब त्यो भिडियो बनाउँदै हिँड्दा गाली गर्छ कि भनेर। दिउँसो चाहिँ मैले कस्तो राम्रो फुलहरू फक्राएको थिएँ, अहिले चाहिँ ऊ भइसक्यो कि भोलि अब घाम लागेपछि मात्रै यो चाहिँ फक्राउँछ। सो अनि म चाहिँ अब रुम जाँदैछु। दिउँसो आएको थिएँ, कति 2:30तिर आएको थिएँ होला। अहिले चाहिँ अब 6 बज्न लाग्यो, अँधेरो अँधेरो हुन लाग्यो। तर शीतल चाहिँ एकदमै शीतल छ, एकदम शीतल न शीतल छ। ए यिनी दिदी त खानाहरू बोकेर कुदाउँ गाडी पो रहेछ। बाबा, यस्तो पो हुँदो रहेछ भाइ, खाँदै खेल्दै खाँदै खेल्दै गर्ने रहेछ। यहाँ पर चाहिँ सायद ठाउँ छ क्या, यहाँनिर चाहिँ खाना त्यो के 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 खानेहरूको व्यवस्था पनि हुँदो रहेछ क्या, पुरा बोकिरहेछ नि त। यसो छोडेको नभए त तोडेर गयो, पहिराएको घुम्टो ओढेर गयो, माया र तिम्रो डुली जति खोली तरे। बाफ्रे, पर त कत्रो ठुलो कुकुर रहेछ भाइ। म चाहिँ अर्कै बाटो जान्छु, मलाई लास्टै डर लाग्यो। कत्रो ठुलो कुकुर हो पर। म चाहिँ अब भिडियोलाई चाहिँ यहाँनिर बन्द गरेर अनि जानुपर्ने हुन्छ। कुकुरहरू कत्रो ठुलो ठुलो छ, मलाई लास्टै डर लाग्यो। यहाँ पर कत्रो ठुलो कुकुर छ भाइ। रमाइलो हुन्छ गाइस, सबैतिर यो बच्चाहरू खेलिराखेको हुन्छ हो। यसरी मान्छेहरू कति धेरै हुन्छ पार्कमा। म चाहिँ रुमतिर गइरहेको छु। यहाँ पर चाहिँ कुकुरहरूको मिटिङ हुँदैछ कि, दुईवटा कुकुर आफ्नो आफ्नो घरको कुकुर होला नि त, दुईवटा घरकोलाई पुरा उ गरिरहेको छ। तपरमा बच्चाहरू खेलिरहेको देख्नुभयो, त्यही म पल्टेको ठाउँ चाहिँ त्यहीँ हो क्या। हाउसमेटहरू हुन्छ, बच्चाहरू हुन्छ, खेलिरहेको छ त्यहाँबाट चाहिँ। अझै पार्कतिर चाहिँ धेरै मान्छेहरू साँझमा चाहिँ बच्चाहरू हुन्छ कि खेलाउनु ल्याएको हुन्छ। देख्नुभयो, रमाइलो हुन्छ कि शुक्रबारको दिन चाहिँ प्रायः यस्तो रमाइलो हुन्छ। अरू बेला त अब म आउँदा आउँदिनँ, थाहा पनि हुँदैन नि त होइन। अनि शुक्रबार यसो निक्लिँदाखेरि चाहिँ राम्रो देख्छु कि, रमाइलो। अनि यो हेर्नुहोस् त, आफ्नै उमा कति सुन्दरता छ है। वाउ, उता चाहिँ हेर्नु त कस्तो राम्रो देखेको है। यहाँ चाहिँ यो चाहिँ बोडी जस्तै क्या, सिमी जस्तै है, यस्तो छ। आँखा है भरी भरी यार तुम मुस्कुराने क्यों बात करते हो। मेरो चाहिँ फेभरेट गल्ली चाहिँ आइसकेको छु गाइस होइन। यो रास्ता हमको बहुत पसन्द है भन्छु नि, यो रास्तामा चाहिँ म आइसकेको छु। सो अब चाहिँ भने म 5-6 मिनटमा रुम पुगिहाल्छु। हेर्नुहोस् त यो गल्ली कम त राम्रो छ है। गल्ली मात्रै नहेर्नुहोस्, म डल्लीलाई पनि हेर्नुहोस्। हल्लियो लचक लचक कम्मरै देऊ न देऊ। I miss you मेरो साथी, हजुरलाई सम्झिन्छु नि, सबैलाई सम्झिन्छु। तर यो स्पेसल सेतो फुल चाहिँ किनभने मलाई र उहाँलाई थाहा छ कि यसको कहानी भनेको, अनि त्यही भएर बुझ्नु भएन। हाम्रो आफ्नै छ पारा, मेरो आफ्नै छ आनी बानी भन्छ नि त्यस्तै। मैले त्यो दिदीलाई देख्छु कि भन्दै हेरी हिँडेको देखेँ। बुढी राम्रै हुन के गरौँ भनिदेऊ। अब चाहिँ मान्छेहरू आइरहेको छ, बन्द गरिदिन्छु है। यहाँको मान्छेहरूलाई अलिक डर लाग्छ कि, यस्तो लुगा लगाउने मान्छेहरू हुन्छ कि, अनि डर लाग्छ कि होइन। अनि तर बोल्नु चाहिँ बोलेको कि हेलो रे, हेलो म्याम भन्दै के भन्ने होइन। हामी त सानो मान्छे, सानो मान्छे, अलिकति डराउनुपर्छ कि यस्तो मान्छेहरूसँग डर हुन्छ कि। अनि उनीहरू यस्तो भिडियोहरू खिचेको देख्यो नि गाली गर्छन् के हो, त्यो भएर डर लाग्छ नि, डर लाग्छ। बुझ्नु भएन कि बुझ्नुभयो? अब म चाहिँ मेरो मायाको फुलबारीमा आइपुगेको छु है। यो गल्लीमा, यो चोक चोकमा मेरो अलग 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 यादें है भन्छ नि त्यस्तै। म त पछि नेपाल आउने बेला पनि साह्रै यो फुलबारीहरू सम्झेर दुःखी हुन्छु होला हौ साथीहरू, साह्रै दुःखी हुन्छु होला। त्यो घरको बिरालोहरूलाई त छोड्नुमा त कस्तो माया लाग्छ। आज मैले त भेटघाटै भएको छैन दुईजनासँग, दुईवटा बिरालोसँग। कस्तो राम्रो छ है यो फुलहरू, हेर्नुहोस् त। वा वा वा, आफ्नो आफ्नो छ नि हौ, क्या छ नि। यहाँभित्र पर चाहिँ सेतो पनि छ। यसो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अलि नजिकबाट हेर्नुहोस्। अय्या यहाँ हेर्नुहोस्, यहाँनिर सेतो हुनुहुन्छ। सेतोबाट चाहिँ पछि पछि अलिक पिङ्क पिङ्क हुँदै जानुहुन्छ उहाँ चाहिँ। पहिला चाहिँ सेतो हुनुहुन्छ। सो यो अस्ति नको टमाटर बारीमा आइपुगेँ म। अब चाहिँ भनेको निकै अँध्यारो भइसकिसकेको छ। आजको मेरो छुट्टी पनि यसरी नै गयो साथीहरू, यसरी गयो जिन्दगी भनेको। आजभोलि मेरो छुट्टी यस्तो मजाले बित्छ, यस्तो मजाले बित्छ। यसो उठ्ने हो, लुरुङ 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 मोबाइल डन्ठा तेर्सायो कुदिहाल्यो कि, यसो सेल्फी स्टिक टिप्यो कुदिहाल्यो, भिडियो खिच्यो, एउटा मोबाइल तेर्सायो कुदिहाल्यो हो। अनि भएन त, सकिएन त। मैले सोचेको थिएँ म छिटै फर्किन्छु होला भन्ने, तर म यति लामो समयसम्म बसेँ कि मेरो, किनभने यसो गफसफ गरेँ घरमा नानी नानाहरूसँग, अनि त्यो बहिनीसँग पनि गफ गरेँ। अनि सो त्यो बिचमा चाहिँ अनि एउटा दुई भिडियोहरू बनाएँ होइन। त्यस पछाडि त टाइम गएको पत्तै भएन, बुझ्नु भएन कि बुझ्नुभयो? हो हो कि होइन कि हो हो, बुझ्नुभयो होला। तर मेरो भिडियोहरू कस्तो राम्रो राम्रो बनाएको भिडियोको चाहिँ अझै माया लागिरहेछ, ट्याक्कै डिलिट भएछ भने कि। थाहा पाए कुरा किन माया लाउँथे, निष्ठुरीको जम्मा पद। ओ यहाँ मेरो एउटा साथी छ, एउटा चिनजानी चिनेको मान्छे छ। कैसा है आप? ठीक है, मैं भी ठीक हूँ। आप किधर था? कितना दिनों से मैं नहीं देख रही थी। वेकेशन गया था। ओ, हमारे लिए कुछ नहीं लाया?
लाया।
क्या लाया?
रुको, मैं स्वीट लेके आता।
मैं स्वीट तो नहीं खाती हूँ। हम नेपाली लोग स्वीट नहीं खाते हैं।
पसंद नहीं है।
नहीं, घर का है वो, जो क्या बोलते हैं ना, गुड़ है ना?
हाँ।
गुड़ और नारियल से बनता है।
हाँ, तो ठीक है, ट्राई करूँगी।
मैं लेके आता हूँ।
हाँ, कितना महीना का गया था छुट्टी?
लगभग 3 महीना।
3 महीना। ओ, तो मैं देखा, ओ मेरा एक भैया था, किधर गया, नजर नहीं आ रहा, सोच रही थी।
आज कहाँ गया अभी आप?
मैं आज छुट्टी था, पूरा उधर पानी है ना, समुंदर जैसा उधर, इसको उधर, हाँ, उधर जाके, हाँ, दिन भर उधर बैठ के आई हूँ। यूट्यूब पे वीडियो बनाती हूँ, टिकटॉक पे वीडियो बनाती हूँ, ऐसा ही चलता है।
अच्छा।
हाँ, उनको भी आता है हिंदी?
हाँ।
ओ, तो हेलो भैया, आप कैसा है? ठीक है?
हाँ, अच्छा है।
ओ जी।
काफी दिन से।
मैं भी ठीक हूँ।
काफी दिन से इधर।
ओके, मैं चलती हूँ, बाय बाय।
बाय।
ओके।
कल आएंगे आप सुबह?
कल सुबह, हाँ जी, मैं मॉर्निंग वॉक पे जाती हूँ 5:30।
आ जाएंगे इस तरफ?
हाँ, 6, 5:30, 6 बजे इधर होंगी मैं।
5:30।
हाँ, 5:30, 6, 6:30 तक।
मुश्किल है, मैं आपको
हाँ, ओके, thank you भैया, बाई बाई। अपना ख्याल करना, ओके। उहाँहरू चाहिँ मेरो साथी हुन्छ। म त जोसँग पनि बोलिदिइहाल्छु यस्तै, किनभने बोल्नु पऱ्यो नि त, हाई हेलो गर्नु पऱ्यो सबैजनासँग, होइन? अनि म चाहिँ यस्तो छु है साथीहरू, बोल्नु भएन, सबैजनासँग बोल्छु, त्यो परको बच्चाहरूसँग बोल्छु। अनि अब चाहिँ भने म यो डाँडामा आइसकेको छु, म गएको थिएँ होइन, यो पारी डाँडामा। अहिले चाहिँ म यही वारिपट्टि डाँडामा आइसकेको छु। हेर्नुहोस्, म एक राउन्ड घुमेर आउनुपर्छ नि त, त्यो भएर टाढो पर्छ के। देख्नुभयो? अघि नै गएको चाहिँ म त्यो पारिपट्टि हो। सिधा आउनु मिल्ने भए त नजिकै छ कि। ओ, त्यो पर अब घर बनाएको छ नि साथीहरू, त्यो घरको उतापट्टि गएर आएको म। अहिले म यहाँ आइपुगेँ, देख्नुभयो? एक राउन्ड घुमेर आउनुपर्छ, बुझ्नु भएन? पुरा एक राउन्ड हान्नुपर्छ, एक चक्कर काट्नुपर्छ, नजिक छैन कि। सो आजको मेरो छुट्टीहरू चाहिँ यसरी नै बित्यो साथीहरू। तपाईँहरूको के कसरी बित्छ छुट्टी होइन? मेरो चाहिँ यसरी नै हो, लेटसम्म सुत्ने। सदा त 9-10 बजीसम्म सुत्थेँ, आज त निद्रा पनि छिट्टै छुट्यो। अनि त्यस पछाडि फेरि यत्तिकै यत्तिकै फोन चलाउँदै चलाउँदै टिकटकमा हो साथीहरू, टिकटकमा चाहिँ अनफलो गरेको मान्छेहरूलाई मैले पनि हटाउँदा हटाउँदा कसम मलाई 1.5 घन्टाभन्दा बेसी लाग्यो कि, कम्ता रिस उठेन, के गर्नु र म त। फुलहरू छ कि हेर्नुहोस् त, यहाँनिर पनि फुलहरू छ, कस्तो राम्रो राम्रो कलर छ कि, आफ्नो आफ्नै कलर छ नि है। उहाँ परको अर्कै कलर छ। अनि अब चाहिँ 1 मिनटमा म घर पुगिहाल्छु है। अब भिडियो 20 मिनटको चाहिँ बनाउनुपर्छ। बल खेलेको यो बच्चाहरू बल खेलेको, बल खेलिरहेछ, गेम खेलिरहेछ। अब बुझिँदैन अरबी के भनेको भनेको। हाँस्दैछन् मुसु मुसु मुसु। Yes. Nice. Okay. Thank you. यहाँ हेर्नुहोस् उहाँहरू मेरो friend. I'm Nepali.
بريال يروح
Nepal? Yes. I'm
Culture Nepali.
You like Nepali people?
Yes.
Okay.
I have a friend.
Best friend, okay? Me best friend. My best friend all, okay? Done?
Okay.
Bye bye. Take care, friend.
What's your account?
Sushila Rai. Sushila. Yes. Okay. Masina. Bye bye. Take care. Sushila Rai भन्दैछु नभए चाहिँ यस्तै हो कि बच्चाहरूसँग मिलिदिइहाल्ने हो। भ्लग बनाएको हो भन्छ, हो त भनेको। देख्नुभयो, मेरो चाहिँ दोस्तीहरू उहाँहरू सबै हुनुहुन्छ कि हो। फेरि मेरो इङ्ग्लिस पनि त्यस्तै छ, बच्चाहरूले पनि बुझिदिइहाल्छ। I'm from Nepal, I'm Nepali भनेर। फेरि पनि म चाहिँ सेतो फुलमा आइपुगेँ। अनि अब चाहिँ भिडियोलाई यो सेतो फुलमा इन्ड गर्नुपर्छ होला साथीहरू, होइन? I miss you छुच्चा। अब चाहिँ भने मैले भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। सो आजको छुट्टी पनि यस्तै भयो साथीहरू, रमाइलो भयो।
हो कि होइन भन्नुहोस् त? तपाईँहरूलाई कतिको रमाइलो भयो? मलाई चाहिँ एकदमै रमाइलो भयो। हेर्नुहोस्, पारिपट्टिको चाहिँ हाम्रो घर हो, त्यो पारिपट्टि छ नि, हो त्यो पारिपट्टिको चाहिँ हाम्रो घर, हाम्रो भन्नाले हो है। सो म चाहिँ पुगेँ। अब चाहिँ भने भिडियोलाई यहीँनिर बाई बाई भन्न चाहन्छु। Bye bye, take care, miss you, I love you सबैजनालाई।